यो ठाउँको जिपिएसबाट हामीले उयो पनि दिने, यसको कोअर्डिनेट। ब्याट्री ल अब यसो स्याटेलाइटमा गएर चाहिँ स्याटेलाइटमा जाने। यहाँनिर हाम्रो नर्थिङ इस्टिङ होइन देखाएको छ। नर्थिङ टिप त 052 71 34
052 71 34।
र इस्टिङ 299
299 26 10।
26 10 होइन। अब इलिभेसन टिप हो RL 1687 metre है।
1687।
ल अब हाम्रो यो ठाउँको चाहिँ हामीले चाहिँ अथवा पहिलो स्टेसनको के गरिन्छ नर्थिङ इस्टिङ र आरएल टिप्यौँ। अब यसलाई हामी इनपुट गर्छौँ नि। सुरुमा सरेर देखाउनु त। अब सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि एस फङ्सनमा जाने। एस फङ्सनमा गएपछि हाम्रो यहाँ स्टेसनमा जाने। पहिला फाइल बनाउने ल, पहिला फाइल पनि बनाऊ, किनभने डाइरेक्ट गर्दा हुन्छ तर फाइल बनाउँदा राम्रो। फोल्डर बनाऊ। अब यो फोल्डर चाहिँ हाम्रो तिनवटा पोइन्ट अलरेडी छ है, प्यान्टेस, कोगो पोइन्ट र जाल्पादेवी छ भने हामी नयाँ है। अब नयाँ बनाउनु लागि चाहिँ हामीले क्रिएट गर्ने। क्रिएट गरेपछि अब हामीले नाम दिने होइन। के नाम दिने भन्दाखेरि जस्तै मानिलियो अहिले टुपी लेखिदिउँ अहिले। ल टुपी भन्ने पोइन्ट छ, यसलाई हामीले इन्टर गरिदिने होइन। अब इन्टर चाहिँ हामीले टुपी पोइन्ट नयाँ फोल्डर आयो होइन त। नयाँ फोल्डर चाहिँ काममा जाने, ब्याक गएर फेरि अब हामीले चाहिँ स्टेसनमा अघि हामी जुन टिपेको छौँ अब हाइट होइन, हाइट पनि नाप्छ, यसलाई इनपुट गरिदिने हाइटलाई पनि। अनि त्यस पछाडि अब हामीले नर्थिङ होइन, नर्थिङ कति छ यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरेपछि यसलाई क्लियर गरिदिएर नर्थिङ हाम्रो ल
052
052 71
71 34।
सरी डिजिट पुगेन, again 052 71 34 होइन।
052 71 34।
ल यसलाई हामीले इनपुट गरिदिउँ यो पनि। अब यसलाई पनि क्लियर गरिदिउँ, स्ट्रिङ चाहिँ इनपुट गरिदिउँ। कति छ 299 26
299 26 10।
10 होइन। ल यसलाई इनपुट गरिदिउँ। आरएल यसलाई क्लियर गरिदिउँ
1687। 87।
1687 होइन। ल हाम्रो यो पनि आयो। अब पोइन्ट कोड के राख्ने भन्दाखेरि अब हामीले चाहिँ ST1 राख्दा पनि हुन्छ, स्टेसन 1 होइन। हामीले स्टेसन भएकोले ST1 राखिदिउँ। अब यसलाई पनि इन्ट्री गरिदिने इनपुट। अब पिसी कोड राखिदिने। पिसी कोडको लागि चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब सरी यो चाहिँ हामीले चाहिँ माथि यसलाई चाहिँ पिएन चाहिँ हामीले 1 राखौँ है त। यो ठिक छ। अब हामीले चाहिँ पिएन चाहिँ 1 राखिदिउँ। पिएन नम्बर, पिएन स्टेसन होइन, हाम्रो नम्बर 1 राखिदिउँ। पिसी कोड चाहिँ ST1 राखिदिउँ, ST1 राखिदिउँ होइन। ल अब हाम्रो यो स्टेसन नम्बर पोइन्ट नम्बर 1 आयो र पिसी कोड चाहिँ ST1 आयो है। यसलाई इनपुट गरिदिउँ। अब होरिजेन्टल एङ्गल है, भर्टिकल एङ्गल यहाँ अब लगभग 55 होइन 60 देखाएको छ। अब हामीले चाहिँ ठ्याक्कै अब मेरिडियनलाई आधारमा चाहिँ 0 0मा सेट गर्नुपर्छ। 0 0 कहाँनिर सेट गर्ने भन्दाखेरि चाहिँ अब हामीले नर्थ कता छ त होइन, त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। अब नर्थको लागि चाहिँ हामी ओरिएन्टेसन गर्नुको लागि के गर्नुपर्छ त भन्दाखेरि अब हामीले चाहिँ कम्पासको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। कम्पासलाई चाहिँ हामीले कम्पास इन्स्ट्रुमेन्ट पनि हुन्छ अथवा मोबाइलबाट पनि कम्पास हाम्रो चाहिँ निकाल्न सकिन्छ त। कम्पासलाई होइन यसरी अब यसलाई घुमाएर जिरोमा हेर्ने, यो अनुसार नै घुमाउनु पऱ्यो हामीले। राखिदिने। ल हाम्रो नर्थ ठ्याक्कै है, एक्ज्याक्ट मिलाउने यसलाई, किनकि हाम्रो यो बेन्चमार्कको लागि हो है। ल यसलाई स्लो मोसन बिस्तारै घुमाएर राखिदिने भइहाल्छ। ल हाम्रो नर्थ डिरेक्सन आयो होइन। अब नर्थ डिरेक्सन फिक्स भइसके पछाडि अब हामीले यसलाई मेरिडियनको लागि आधार मान्ने होइन, बेन्चमार्क पोइन्ट। यसलाई चाहिँ राख्ने एउटा पेग पनि राख्ने, एकछिन पहिला हामी साइड गर्नुपर्छ है। त्यो प्रिज्ममा ल्याएर जाउँ, प्रिज्ममा है, प्रिज्ममा। अब हामीले यसले चाहिँ साइड गर्नुपर्छ पहिला है। यो देखाउँदैछ। अब 0 0 सेट गरौँ, 0 सेट भयो होइन। अब यो हाम्रो के त मेरिडियन रह्यो, एउटा बेन्चमार्क पोइन्ट होइन। यसको आधारमा अरू हामी चाहिँ कोअर्डिनेट लिन्छौँ। पहिला अब यसलाई चाहिँ मार्किङ गरिराख्ने। ल अनि सिधा जाउँ न, यो सिधा चाहिँ ल अलि धेरै धेरै थोरै जाउँ न, थोरै धेरै थोरै। ल यसमा हाम्रो अब पेग राखिदिने त, पेग राखिदिने, पेगलाई फिक्स गरिदिने, बेन्चमार्क फिक्स गर्ने। त्यसलाई अब नहलाइकन एकचोटि राख्ने, पहिला लेभल मिलाएर राख्ने, लेभल मिलाएर त्यसले स्ट्यान्ड चेप न, क्ल्याम्पले मजाले चेप, ठ्याक्कै त्यसलाई बग्नु ठ्याक्कै मिलाइन्छ। अनि त्यो प्रिज्मलाई यता देखाऊ अलिकति, यता ठ्याक्कै यहाँ पार्ने। हाम्रो बेन्चमार्क भयो होइन सर। अब बेन्चमार्क पनि हामीले रिडिङ लिनुपर्छ। अब हाम्रो यो चाहिँ अब मेरिडियन होइन, नर्थ पोल चाहिँ फिक्स भइसक्यो। अब ब्याक गएर हामी चाहिँ अब कोअर्डिनेटको लागि चाहिँ त्यसको कोअर्डिनेट कति त भन्दाखेरि अब हेर्नको लागि यसो मेजरमेन्टमा जान्छौँ है। अब मेजरमेन्ट गएपछि हामीले चाहिँ के हेर्ने भन्दाखेरि रेक्टेङ्गुलर कोअर्डिनेट हेर्ने है। रेक्टेङ्गुलर कोअर्डिनेट हेरेपछि अब यहाँ प्रिज्म हाइट 1.5 छ कि कति छ त्यहाँ हेर्ने है। हामीले फिक्स गरिसकेको छैन होइन। ल 1.5 हामीले फिक्स गरेको छ। अब
कति जस्तो।
इटमा गएर हामीले प्रिज्म हाइट ठिक छ भने ठिक छ, नभए हामीले यहाँ गएर चाहिँ प्रिज्म हाइट चाहिँ एडिट गर्न सक्छौँ सिलेक्सन गरेर हैन। 1.5 छ, ल ठिक छ। अब हामीले चाहिँ यसको मेजरमेन्ट गर्ने कति आउँछ त है हैन। यसको यो हाम्रो कति आयो, नर्थिङ 527145.17 मिटर आयो। त्यस्तै इस्टिङ हाम्रो 2992610 मिटर आयो। त्यस्तै हाइट चाहिँ हाम्रो 1687.046 मिटर आयो हैन। भन्ने मतलब अब हाम्रो यो चाहिँ हाम्रो के बेन्चमार्कको चाहिँ के हो त भन्दाखेरि हाम्रो रिडिङ भयो हैन, नर्थ इस्टिङ र यसको चाहिँ कोअर्डिनेट रिडिङ भयो। अब यसलाई चाहिँ हामी सेभ गर्न खोज्यो भने सेभ गरिदिँदा हुन्छ है। पज गर्न सक्छ यसलाई।